गाउँपालिका शिक्षा शाखा प्रमुख र हाम्रो सामाजिक विकास समितिका संयोजकको महत्त्वपूर्ण योगदान रहेको छ र यसमा हाम्रो शुद्धोदन गाउँपालिका वार्ड नम्बर 3 तर्फबाट र सिङ्गो गाउँपालिका परिवारलाई म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
3.80। कृपया सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले आफ्नो अभिभावक सहित उपस्थित हुनको लागि अनुरोध गरेका थियौँ र सकेसम्म आफ्नो अभिभावक सहित उपस्थित भइदिन अनुरोध गरिदिनु हुन अनुरोध गर्दछौँ। अभिषेक बानिया आफ्नो अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु र उहाँको GPA 3.70। GPA 3.70, अभिभावक सहित सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Anup Ganatra with GPA 3.67, आफ्नो अभिभावक सहित सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। GPA 3.65, कृपया सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रोशन सुनार GPA 3.65, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी प्रकृति गुप्ता GPA 3.62, अभिभावक सहित सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी विपिन नेपाली 3.61 GPA सहित ग्रेडेड हुनुभएको छ। प्रकृति गुप्ताको हुनुहुन्छ। यसै गरी सन्तोष लामिछाने GPA 3.59, 3.61 देखि GPA 4 सम्म। सन्तोष लामिछाने GPA 3.59। यसै गरी रिम्पी चालिसे GPA 3.55, अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। GPA, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। GPA 3.51, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रेम गिरी GPA 3.49 को लागि अनुरोध गर्दछु। यसै गरी ब्रिटिसा थापा ग्रेडेड हुनुभएको छ, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। गरी त्रिसा चौधरी GPA 3.47 सहित ग्रेडेड हुनुभएको छ, कृपया सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया आफ्नो अभिभावक सहित। यसै गरी मनिषा थापा GPA 3.38, कृपया सम्मान ग्रहणको लागि अनुरोध गर्दछु, प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अभिभावकसँगै हुनुहुन्छ, त्यसको लागि आइदिनु होला। यसै गरी अस्मिता थारू GPA 3.33, कृपया सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। GPA 3.33, कृपया अभिभावक ज्यूसँगै सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खुसी खत्री GPA 3.28 सहित ग्रेडेड हुनुभएको छ, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। GPA 3.20 सम्मान, GPA 3.19, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी गणेश जाति उहाँको GPA 3.17 रहेको छ, कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु।
यसै गरी सुदीक्षा थारू, उहाँको जीपीए 3.16 रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रतीक्षा रेग्मी, उहाँको जीपीए 3.15 रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। प्रतीक्षा रेग्मी 3.15। यसै गरी दिलसन खत्री 3.14 जीपीए रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका शुद्धोधन गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा अधिकृत श्री चन्द्रकान्त शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको जीपीए 3.12 रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी समीर सुनार, उहाँको जीपीए 3.07 रहेको छ। कृपया सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रसन्न गुरुङ, उहाँको जीपीए 3.05 रहेको छ। कृपया सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सृष्टि थारू, उहाँको जीपीए 3.05 रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सलिना नेउपाने, उहाँको जीपीए 3.0। यसै गरी विपना गौडेल, उहाँको जीपीए 2.84 रहेको छ। कृपया अभिभावक सहित सम्मान ग्रहण। उहाँको जीपीए रहेको छ 2.81। यसै हाम्रो कुल जम्मा विद्यार्थी संख्या नियमिततर्फ 48 जना र ग्रेडेड।
विशेष गरी विद्यार्थी भाइ बहिनीहरू, हामी शिक्षक वर्गले अहोरात्र खटिएर यहाँहरूको उच्च जीपीए सहित नतिजा आओस् भनेर हामी दिनरात खट्यौँ, लाग्यौँ, अध्यापन कार्यमा हामी संलग्न भयौँ र तपाईँहरूले पनि दिनरात नभनिकन कम्मर कसेर आफ्नो अध्ययन कार्यमा लाग्नुभयो र सोही कुरामा अभिभावकको पनि साथ सहयोग मिल्यो। यसरी हामी उडान जस्तै अभिभावक, विद्यार्थी र शिक्षक र समग्र विद्यालय बोर्डिङ, विद्यालय परिवार कम्मर कसेर लाग्यौँ भने जस्तो नतिजा ल्याउन सफल भएकाले आज यो सम्मान कार्यक्रम आयोजना पनि भयो। र विद्यार्थी भाइ बहिनीहरू, यो सँगसँगै अर्को खुसीको कुरा के पनि छ भने हाम्रो विद्यालयले यसै वर्षदेखि स्तरोन्नति गर्दैछ र दुईवटा संकाय व्यवस्थापन र शिक्षा, एजुकेसन शिक्षातर्फ कक्षा सञ्चालन हुने बारेमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यो दुईवटा संकायमा यहाँहरूले विषय मिल्ने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू आफ्नै विद्यालयमा भर्ना भई विद्यालयलाई माया गर्नुहुनेछ भन्ने कुराको अपेक्षा र आशा राख्दछु र थप शैक्षिक सफलताको शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै हाल कक्षा 10मा रहनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि 2082 सालको एसईईमा योभन्दा अब्बल नतिजा ल्याएर शङ्कर माविलाई चिनाउने त्यो अभियानमा यहाँहरू आजैबाट कम्मर कसेर लाग्नुहुनेछ भन्ने कुरामा म अग्रिम शैक्षिक सफलताको शुभकामना दिन पनि चाहन्छु। अन्तमा सर्वोत्कृष्ट नतिजा, उत्कृष्ट जीपीए सहित 100% नतिजा लिई शुद्धोधन गाउँपालिका र सँगसँगै जिल्लामै उदाहरणीय विद्यालयका रूपमा आज शङ्कर माविलाई उभ्याउन हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले जुन महत्त्वपूर्ण भूमिका र योगदान पुर्याएका छन्, ती उत्तीर्ण सफल विद्यार्थीहरूलाई म अन्तमा पुनः हार्दिक बधाई तथा शैक्षिक सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो बधाई तथा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय शङ्कर महादेव।
जीपीए 4 ल्याउनु हुने विद्यार्थी भाइ बहिनीहरूलाई नगद पुरस्कार प्रति व्यक्ति रु 1000को दरले प्रदान गर्ने कार्यक्रम रहेको छ र म विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्छु। टीका प्रदान गरिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापक श्री पञ्चप्रसाद पौडेलज्यू र नगद हस्तान्तरण गरिदिनु हुनको लागि शिक्षक श्री केशव ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री एलिसा नेपाल, उहाँले नेपाली विषयमा जीपीए 4 ल्याउनु भएको छ र उहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। यसै गरी स्वस्तिका गैरी, कृपया आफ्नो पुरस्कार ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँको पनि जीपीए 4 नै रहेको छ। यसै गरी सबिना शर्मा भाषा अनुसार आज प्रति व्यक्ति रु 1000को दरले पुरस्कृत गर्दै हुनुहुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना सहित यसरी विद्यार्थीहरूलाई प्रोत्साहित गर्नुहुने सरलाई पनि म हार्दिक नतिजा ल्याउने विद्यार्थी भाइ श्री विप्लव पौडेललाई धन्यवाद। अनुभव सहितको मन्तव्यको लागि म अनुरोध गर्दछु।
विद्यालयद्वारा आयोजित यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित महानुभावहरू, अभिभावकज्यूहरू, विद्यालयका प्राचार्य तथा सहप्राचार्यज्यूहरू, उपस्थित सम्पूर्ण गुरुवर्गहरू, कर्मचारीवर्ग, सम्मानित हुनुहुने एसईई उत्तीर्ण विद्यार्थी साथीहरू तथा उपस्थित विभिन्न कक्षाका विद्यार्थी भाइ बहिनीहरू, म एसईई उत्तीर्ण विद्यार्थी विप्लव पौडेलको तर्फबाट स्वीकार्नु शीतल अभिभावक। सर्वप्रथम आजको यस खुसियालीको कार्यक्रम आयोजना गराउन सफल 2081 सालको एसईई कक्षामा यस विद्यालयबाट सहभागी हामी 48 जना विद्यार्थीहरूलाई उत्कृष्ट जीपीए सहित 100% नतिजा ल्याउन दिनरात नभनी आफ्नो लगनशीलताका साथ अध्ययनमा कार्यमा खट्नुहुने विद्यालयका प्राचार्य, सहप्राचार्य, सम्पूर्ण गुरुवर्गहरूप्रति मेरो व्यक्तिगत तथा सम्पूर्ण उत्तीर्ण विद्यार्थीहरूको तर्फबाट धन्यवाद सहित हार्दिक।
आज यस शङ्कर माध्यमिक विद्यालयद्वारा आयोजित एसईई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि बधाई तथा शुभकामना कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू एवं यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष भेमबहादुर खड्काज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि यस शुद्धोधन गाउँपालिकाका अध्यक्ष आदरणीय विष्णु प्रसाद बस्यालज्यू, हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आज एकदम खुसीको क्षणमा हामी उपस्थित भएका छौँ। यस क्षेत्रकै नाम राख्न सफल शङ्कर माध्यमिक विद्यालयबाट यस 2081 को एसईई परीक्षामा 100% नाम 100% विद्यार्थी उत्तीर्ण गरी सामुदायिक विद्यालयबाट हामी यस क्षेत्रकै पहिचान राख्न सफल हुनुभएकोमा यस विद्यालयमा लगनशील शिक्षकहरू, लगनशील विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापकीय पक्षहरू र सम्बद्ध गाउँपालिका लगायत सम्पूर्ण बुद्धिजीवी सर्कलज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र हामी पनि धेरै खुसी भएका छौँ। र यस्तै अर्को खुसीको कुरा, शङ्कर माध्यमिक विद्यालयले शैक्षिक फड्को मार्ने क्रममा आउँदा शैक्षिक सत्रमा यही 82 सालदेखि नै कक्षा 11मा म्यानेजमेन्ट र एजुकेसन विषयका कक्षा सञ्चालन गर्न गएकोले यस विद्यालयको अझ शैक्षिक क्षेत्रमा एक खुड्किलो अगाडि जाने कुरामा कुनै दुई मत छैन र यसमा हामी सम्पूर्ण गर्वान्वित भएका छौँ। पुनः यस विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी शैक्षिक सत्र 2082 देखि नै कक्षा 11का कक्षा सञ्चालन गर्ने गरी विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको छ र विद्यालय व्यवस्थापन समितिले गरेको निर्णय र हामीले गरेको माग अनुसार शुद्धोधन गाउँपालिकाले समेत यसमा कक्षा सञ्चालनको लागि अनुमति दिइसकेको अवस्था छ। तसर्थ हामी अब दिनरात नभनिकन कक्षा 11 र त्यसको व्यवस्थापनका लागि भाग्नुपर्नेछ र म आशा गरेको छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसले हाम्रो विद्यालयबाट सी उत्तीर्ण गर्नुभयो र हाम्रो विद्यालय मात्र होइन, हाम्रा छरछिमेकमा रहेका अन्य विद्यालयबाट सी उत्तीर्ण गर्ने विद्यार्थी भाइ बहिनीहरूको पनि शङ्कर माध्यमिक विद्यालय गुणस्तरीय शिक्षा प्राप्तिको कक्षा 11 मा गुणस्तर शिक्षा प्राप्तिको गन्तव्य स्थान हुनेछ र हामीले उहाँहरूलाई सेवा गर्ने अवसर प्राप्त गर्नेछौँ। र हामीले जसरी 10 कक्षाको नतिजा 100% दिन सफल भएका छौँ, यो शङ्कर माध्यमिक विद्यालयको टिमले पक्कै पनि कक्षा 12 मा पनि त्यस्तै प्रकारको नतिजा दिन सफल हुनेछ। हामी त्यसको प्रतिबद्धताका साथ दिनरात खट्नेछौँ विद्यार्थी भाइ बहिनीहरूको लागि। हाम्रो टिम त्यसको लागि तयार छ। हामी टिम वर्क गरेर यो आफैमा एउटा टिम वर्क हो र शङ्कर माध्यमिक विद्यालयको टिम वर्क मिलेको कारणले हामी एकमना एकताका साथ कक्षा 11 र 12 का कक्षालाई सफलतापूर्वक चाहिँ हामी लग्नेछौँ र यसमा हाम्रो अभिभावकजीहरूले र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सहयोग पुर्याउनुहुनेछ। त्यसै गरी लागतका हिसाबले भन्ने हो भने पनि हाम्रो सेरोफेरोमा जसले कक्षा 10 यहाँ पढ्नुभयो सबै विद्यार्थीहरूलाई पैदल या साइकलमा यहाँ पढ्न सम्भव छ। जबकि बुटवल कान्ति शान्ति जस्ता कुनै पनि विद्यालय रोज्नुभयो भने तपाईँहरूलाई यो सम्भव छैन। स्वाभाविक रूपमा कम्तीमा पनि न्यूनतम कुनै पनि स्कुलको गाडी भाडा 1200 रुपियाँ छ र त्यो 1200 रुपियाँले लगभग हाम्रो समितिले फीको बारेमा टेन्टेटिभ निर्णय गरेको छैन। हामी हिजो मात्र यसको बारेमा जानकारी पाएको हुनाले हामी समिति बसेर निर्णय गर्न नै बाँकी छ। तर त्यो 1200-1500 रुपियाँ फी तिर्यो भने मलाई लाग्छ उहाँहरूको बुटवलकै नवीन कान्ति शान्तिका बराबरको फी दिँदाखेरि 1500 रुपियाँको रेन्जमा उहाँहरूको फी छ र त्यसपछि गाडी भाडा छ। त्यो गाडी भाडा तिर्ने पैसाले हामीले मजाले यहाँको 11 12 पढ्न सक्छौँ र म विश्वस्त पार्न चाहन्छु आदरणीय अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले अथक प्रयास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई हिजो म प्रधानाध्यापक उहाँहरूलाई सायद महसुस छ जस्तो लाग्छ। म प्रत्येक इन्डिभिजुअल स्टुडेन्टसँग म भिजेको छु। जुनसुकै पनि अहिले सी पास गर्ने 48 विद्यार्थीहरूको 48 जनासँगै व्यक्तिगत रूपमा म भिजेको छु, उहाँको व्यक्तिगत मनोभावनालाई बुझेको छु। तसर्थ यसरी बुझेको हेड टिचरसँग all the students of class 10 are my friends. मैले प्रत्येकलाई मेरो साथी हो भन्ने गरेको छु, प्रत्येकलाई इन्टिमेसी कायम गरेको छु। यो वा त्यो नै छैन, कसै कुनै पनि रूपमा बायस नै छैन, चाहे धनी गरिब कालो गोरो अग्लो होचो महिला पुरुष केहीमा पनि विभेद नगरिकन हरेक विद्यार्थी भाइ बहिनीहरूसँग साम्यता कायम गर्ने प्रयास हर सम्भव कोसिस गरिरहेको छु। मात्रै होइन, हरेक शिक्षक साथीहरूले यो नतिजा ल्याउनको लागि खट्नु भएको छ। तसर्थ सबै शिक्षकहरू मभन्दा पनि विद्यालय व्यवस्थापन भन्दा पनि यो नतिजा ल्याउनको लागि खट्ने विशेष रूपमा हाम्रा शिक्षक साथीहरू र उहाँहरू विशेष रूपमा धन्यवादको पात्र हो। र त्यही लयमा हिँड्ने हाम्रो विद्यार्थी भाइ बहिनीहरू र त्यसैलाई सहयोग गर्ने हाम्रो अभिभावकजीहरू। त्यसकारण अभिभावक भनेको हाम्रो भगवान हो, हाम्रो परमेश्वर हो। त्यसर्थ हामी उहाँहरूलाई एकदमै मान्छौँ। तर मान्दै गर्दाखेरि हामी फेरि पनि के भन्छौँ भने हाम्रो अधिकारका रूपमा रहेको कक्षा 11 मा यदि हामी यहाँ नभएको भए हामी यहाँ वा त्यहाँ जानुहोस् भन्थ्यौँ। हाम्रो विषय नभएकोलाई पढ्नको लागि हामी सहज रूपमा रिफर गर्छौँ। यदि तपाईँलाई शङ्कर माध्यमिक विद्यालयमा, मैले भन्ने गरेको छु, यदि तपाईँलाई शङ्कर माध्यमिक विद्यालयमा पढ्ने विषय छैन र तपाईँ अन्यत्र कुनै पनि विद्यालयमा पढ्न जानुहुन्छ, रूपन्देही जिल्लाको जुनसुकै विद्यालयमा पढ्न जानुहोस्, भर्ना हुनुभन्दा अगाडि मलाई सम्पर्क गर्नुहोस्। अझै पनि मैले के ल्याकत राख्छु भने तपाईँलाई सामान्य भए पनि डिस्काउन्टमा एडमिसन गर्ने ल्याकत मैले राख्छु। सबैतिर डिस्काउन्ट खोज्ने गरिन्छ, दिने गरिन्छ। तसर्थ जुनसुकै विद्यालय छनौट गर्ने जिम्मा तपाईँको। म यो वर्षको विद्यालयमा जानुहोस् कहिले पनि भनेको छैन विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यालय तपाईँ छनौट गर्नुहोस्, तर भर्ना गर्नुभन्दा अगाडि एकपटक मसँग सम्पर्क गर्नुहोस्, कुन विषय पढ्दै हुनुहुन्छ म सहयोग गर्छु भनेर भनेको गरेको पनि छु। जो जसले सहयोग गर्नुभएको छ र जसले मलाई सूचना गर्नुभएको छ अहिलेसम्म खाली हात फर्काएको छैन, सबैलाई केही न केही पर्सेन्ट छुट दिलाएकै छु र अहिले पनि म त्यो प्रतिबद्ध छु। तर हाम्रो विद्यालयमा सञ्चालन हुन गइरहेको म्यानेजमेन्ट र शिक्षाका लागि अब डिस्काउन्ट अफर अन्यत्र म खोज्न चाहँदैन। त्यो डिस्काउन्ट अफर हामी शङ्कर माध्यमिक विद्यालयमै दिन्छौँ र भारी मात्रामा यद्यपि यो छलफल गर्न बाँकी छ, हामी कसरी सञ्चालन गर्ने त्यसको खाका बनाउन बाँकी छ, किनभने गाउँपालिकाले त्यो पनि मौखिक रूपमा हिजो मात्र तपाईँले कक्षा 11को तयारी सुरु गर्नुहोस् भनेर हिजो 3 बजेपछि भनेको हुनाले त्यसको कुनै पनि यो कार्यक्रमको तयारीको अवस्थामा रहेको हुनाले केही सोच्न भएको छैन, केही गरेको छैन। म इमान्दारपूर्वक बोल्नुपर्छ। तर पनि हामी सही गुणस्तर शिक्षा दिने मानेमा हाम्रो अभिभावकको अवस्था हामीले राम्रोसँग बुझेका छौँ, हाम्रो विद्यालय व्यवस्थापन समितिले राम्रो बुझेको छ र जे अफर दिनुपर्छ, जे सहयोग दिनुपर्छ, जे सहयोग गर्नुपर्छ त्यो शङ्कर माध्यमिक विद्यालयको सिङ्गो परिवारले गर्न तयार छ। यो विद्यालय स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपमा खट्ने सम्पूर्ण टिम हाम्रो साथमा छ र कक्षा 11 सबै साथी हाम्रो साथमा रहेर हामीले गरेको निर्णय अनुसारको कक्षा 11 सञ्चालन गर्ने हो र त्यसमा सबै विद्यार्थी भाइ बहिनीहरू र सबै अभिभावकहरूले सहयोग गर्ने हो। यो हाम्रो ठाउँ हो, हाम्रो स्थान हो। भलै कहिलेकाहीँ मलाई भन्ने गर्नुहुन्छ सेमलाको मान्छे आएर यहाँ के के गर्यो भन्नुहुन्छ, त्यो भन्नेहरूको लागि त म केही भन्न सक्दिनँ। मैले जे गरेको छु शङ्कर माध्यमिक विद्यालयको हक र हितका लागि काम गरेको छु, गर्ने बुझेको छु। र अझ पनि मैले यो कुरो गर्दै गर्दाखेरि तपाईँ बेतै बेतानी सखुवानी अथवा यो बासिन्दा बेगाना बासिन्दाहरूको लागि बोल्दैछु भन्ने बुझ्छु मैले, किनभने यो विद्यालयको प्रगति हुँदै गर्दाखेरि, यो ठाउँको सामाजिक विकास हुँदै गर्दाखेरि यही ठाउँको जग्गा जमिनको मूल्य बढ्ने हो, यही समाजको मूल्य मान्यता बढ्ने हो। त्यसकारण म भलै बाहिरबाट प्रतिनिधित्व गरेको भए पनि मेरो जागिरे दायित्वको हिसाबले यस ठाउँको उन्नयन र विकासका लागि मैले एउटा इँटा भए पनि थप्नुपर्छ भन्ने इमान्दारिताका साथ लागेर गरेको छु। र यो म मात्रै होइन, हाम्रो सिङ्गो टिम शिक्षक साथीहरू र विद्यालय व्यवस्थापन समिति, पूर्व अध्यक्षहरू लगायत सारा चन्दादाताहरू यसको लागि लाग्नु भएको छ। र यो लागेको बेलामा सहयोग गर्नु, आफ्नो गाउँठाउँको विकास गर्नको लागि सहयोग गर्नु तपाईँहरूको पनि दायित्व, तपाईँको पनि कर्तव्य हो। र आशा गर्दछु सिङ्गो टिमको तर्फबाट तपाईँहरू कर्तव्य पुरा गर्नुहुनेछ र तपाईँहरूको जुन आश गर्नुहुनेछ हामीबाट, त्यसलाई पुरा गर्नका लागि हामी अहोरात्र खट्नेछौँ। र कक्षा 10 सम्म मात्र होइन, कक्षा 12 मै रूपन्देही जिल्लाको अब्बल विद्यालय बनाउने अठोटका साथ लाग्नेछौँ। र साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरू वा अन्य कुनै स्ट्रिममा पढ्ने विद्यार्थी भाइ बहिनीहरू बाहेक ढुक्कका साथ तपाईँहरू पढाउनुहोस्। हामी तपाईँहरूलाई तपाईँहरूले खोजेको अनुसारको क्वालिटी दिनका लागि हर हमेसा खट्नेछौँ र योगदान दिनेछौँ। मैले व्यक्तिगत रूपमा जुन योगदानको बारेमा भनिसकेँ, मैले 40,000 रुपियाँको बिहान मात्रै पढाउने जागिर छोडेर एक प्रकारले निःशुल्क रूपमा जस्तै हुनेछ मेरो यहाँको सेवा। त्यसका लागि म तयार हुँदै गर्दाखेरि तपाईँ स्थानीय जनताहरू त्यसको लागि तयार हुने कि नै तपाईँहरूको कोल्टोमा छोड्दै पुनः विद्यालयको प्राध्यापकको तर्फबाट यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण अतिथिगणहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र सी 2081मा उत्कृष्ट नतिजा ल्याउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पुनः बधाई र त्यसका लागि अहोरात्र खट्ने सम्पूर्ण शिक्षक तथा यसको लागि संयोजनकारी रूपमा भूमिका निभाउने विद्यालय व्यवस्थापन समिति, सल्लाहकारज्यू, चन्दादाता लगायत अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो बोल्छु भन्दा लामो भयो, माफ गर्नुहोला। म यो मेरा शब्दहरू यहीँ टुङ्गाउने।
मञ्चमा आसीन प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी मित्रहरू, हाम्रो शुद्धोधन गाउँपालिकामा सायद पहिलो पटक नै हो सामुदायिक विद्यालयबाट 100% नतिजा ल्याउन सफल भएको विगतको एसएलसी परीक्षा र अहिले एसईई भन्ने परीक्षामा। र यो नतिजा निकाल्न सफल भएकोमा सर्वप्रथम त यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, लगनशील भएर अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि गएर आफ्नो विषयमा दिनरात खटेर नतिजा निकाल्न प्रयत्न गर्ने गुरु गुरुआमाहरूलाई हार्दिक सम्मान साथै हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सफल विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूको पनि यो उत्कृष्ट नतिजा हासिल गर्नको लागि उहाँले पुर्याउनु भएको रचनात्मक सहयोगको पनि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै गरी हाम्रा शिक्षक साथीहरू, उहाँहरूले अहोरात्र मात्र उद्देश्य हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी उत्कृष्ट बनाउने भन्ने लक्ष्यका साथ लाग्नुभयो, उहाँ सबैप्रति म कृतज्ञ छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अथक मेहनत परिश्रम गरेर हामी शिक्षक वर्गको जुन मार्गनिर्देशनमा रहेर शिक्षण सिकाइ क्रियाकलापमा सरिक हुनुभयो र तपाईँहरूको मेहनत अहिले तपाईँको सँगै छ। हामी पनि खुसी छौँ, यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ। आदरणीय अभिभावकज्यूहरू, प्यारा भाइ बहिनीहरूको लागि यहाँहरूले आफ्नो अमूल्य समय, अमूल्य सम्पत्ति खर्च गरिराख्नु भएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रो परिवारका गहना हुन्। परिवारका मात्रै नभएर यस समाजका, यस देशका, अझै भनौँ अहिले त विश्व नै ग्लोबल भिलेजको कन्सेप्टमा गइसकेको अवस्थामा कुनै देशको एउटा कुनै कुनामा बसेको जन्मेको बच्चा विश्वको जुनसुकै ठाउँमा गएर पनि अतुलनीय योगदान पुर्याउन सक्ने क्षमता राख्छ। त्यसकारण अभिभावकज्यूहरूले पनि पुर्याउनु भएको अथक मेहनत, परिश्रम र विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभएको वातावरणप्रति हामी आभारी छौँ र यो उत्कृष्ट नतिजाको लागि यहाँहरू सबै भागीदार हुनुहुन्छ र यसको श्रेय यहाँहरूलाई पनि म दिन चाहन्छु।
कार्यक्रममा प्रमुख अतिथि शुद्धोदन गाउँपालिका अध्यक्ष आदरणीय विष्णु प्रसाद बस्यालज्यू, कार्यक्रममा विशिष्ट अतिथि शुद्धोदन गाउँपालिका उपाध्यक्ष आदरणीय दिदी शान्ता देवी, यस परीक्षामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आज हामी धेरै नै खुसी छौँ। शुद्धोदन गाउँपालिकामा सामुदायिक विद्यालयबाट 100% रिजल्ट लिएर शुद्धोदन गाउँपालिकाको एउटा इतिहास रचेको छ। यस विद्यालयका सम्पूर्ण शिक्षक, यहाँका व्यवस्थापन समितिका सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जुन नतिजा प्राप्त गरेको छ, यो नतिजा आगामी दिनहरूमा पनि कायम रहँदै जाओस्, यो पनि शुभकामना दिन चाहन्छु। शुद्धोदन गाउँपालिकाले यस क्षेत्रमा भएका विद्यालयहरू, सामुदायिक विद्यालयहरूलाई संस्थागत विद्यालयहरूको क्वालिटीमा लानुपर्छ भन्ने अभियानमा हामी हिँडिरहेको अवस्थामा आज त्यो हाम्रो एउटा मिहिनेतलाई सार्थक बनाउनको लागि शङ्कर माविले हामीलाई सार्थक र एउटा सफल रिजल्ट दिएको छ। त्यसमा पनि हामी धेरै खुसी छौँ। आगामी दिनहरूमा पनि यस किसिमका जुन सफलता छ यसलाई कायम गर्दै जाने कुरामा गाउँपालिकाले गर्न पर्ने सबै सपोर्टहरू हामीले गरिरहेका छौँ। भोलिका दिनमा पनि हामीले गर्दै जानेछौँ। र यस विद्यालयमा अब आगामी शैक्षिक वर्षमा हामीले प्लस टू चलाउन पर्छ भनेर सरहरूले हामीसँग त्यहाँ निवेदन पठाउनु भएको थियो। त्यो फाइलहरू हेरेर हामी हिजो मात्रै आएर यसलाई मूल्याङ्कन गऱ्यौँ। म, हाम्रो उपाध्यक्षज्यू लगायत आएर हेरेर गयौँ र हामी अब आउने कार्यपालिका बैठकबाट हामीले यसलाई चाहिँ टुङ्गाउनेछौँ। र हाम्रो एउटा अफिसियल व्यवस्थापनले गर्दाखेरि पनि हामीले त्यो निर्णय गर्न सक्ने अवस्था चाहिँ छैन। र मैले हिजो टङ्क सरलाई कार्यक्रम चाहिँ अगाडि बढाउँदै गर्नुहोस्, बाँकी चाहिँ अफिसियल कागजहरू मिलाउँला, किनभने विद्यार्थीहरू अहिले हतारमा छन्। धेरै अघि पनि कुरा आइसक्यो, तिनौपारीका धेरै कलेजहरू चलाइरहेको अवस्था छ। हामीले यो निर्णयलाई पर्खिँदै गर्दाखेरि पनि फेरि हाम्रा विद्यार्थीहरू छुट्टिन्छन् कि भन्ने हिसाबले काम अगाडि बढाउनुहोस् भनेर हामीले भनेका चाहिँ छौँ। र यसबाट यहाँले के बुझ्नु पर्यो भने अब यही आर्थिक वर्षबाट अब हाम्रो यस विद्यालयमा 11 कक्षाको म्यानेजमेन्ट पढाइ चाहिँ सुरु हुँदैछ। र मैले अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने खोलावारी पनि शुद्धोदन गाउँपालिकामा पनि गुणस्तरीय स्कुलहरू छन्, यहाँका योग्य शिक्षकहरू हुनुहुन्छ र खोलापारी बुटोल भैरवातिर राम्रा रिजल्ट दिने स्कुलहरूमा पनि हाम्रै बच्चा, हामीले मिहिनेत गरेर पठाएका हाम्रै बच्चाको रिजल्ट हो त्यहाँ पनि आउने। त्यसले गर्दाखेरि हामीले यति राम्रा बच्चाहरू, यति राम्रा चाहिँ तपाईँको यहाँको हाम्रा शैक्षिक गुणस्तर भएको ठाउँमा अब खोलावारी नै अब हामीले प्लस टू सञ्चालन गर्नुपर्छ भनेर शुद्धोदन गाउँपालिका पनि उहाँहरूको चाहिँ सोचसँग सकारात्मक भएर हामी यो अभियानमा लागेका अवस्था छौँ।
अभिभावकज्यूहरूको मेहनत, शिक्षक र व्यवस्थापन समितिको चाहिँ परिश्रमले पाएको यो रिजल्ट रहर लाग्दो छ। कहिल्यै नभुल्ने खालको रिजल्ट हामीले पाएका छौँ। मलाई लाग्छ अब कमसे कम दशकौंसम्म यो रिजल्टले निरन्तरता दियोस्, जसबाट हाम्रा भाइ बहिनी तथा अभिभावकहरूको मनमा राम्रो पढाइ हुने स्कुल खोज्दै भौतारिएको अवस्थामा अब शुद्धोदन गाउँपालिकाभित्र रहेका विभिन्न स्कुलहरूको रिजल्ट हेरेर भर्साकीगत मावि अथवा शङ्कर मावि लगायत अन्य माविहरू पनि जहाँ हामी कहाँ रिजल्ट विद्यार्थीहरूले दिन सफल भएका छन्। हामी अब आफ्नै गाउँघरमा हामीले पढेर हाम्रा हिजो 1 2 3 4 5 6 7 पढाएका विद्यार्थीहरू, विद्यालयहरू, अभिभावकहरू, शिक्षकहरूको मनोबल उच्च बनाउन पनि अब हाम्रा यी राम्रा विद्यार्थीहरू हाम्रै गाउँठाउँमा पढ्ने मैले अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई 11-12 पढ्न कुनै पनि खालको कठिनाई हुन दिने छैनौँ। शुद्धोधन गाउँपालिकाले पहिलो प्रायोरिटीका साथ हामीले बजेट विनियोजन गरेर शिक्षा क्षेत्रमा लगानी गरेका छौँ। शिक्षकहरूबाट, व्यवस्थापन समितिबाट, अभिभावकहरूबाट मात्रै नभएर विद्यार्थीहरूबाट पनि हामीलाई यो ठाउँमा यसरी पढ्दा यो खालको सुविधा हुन सकेन भन्ने खालको कुरा कहीँ आयो भने म आफै तपाईँहरूको त्यो समस्याको समाधान गर्न लाग्नेछु। अहिले शुद्धोधन गाउँपालिकाको अध्यक्षको हैसियतले यी हाम्रा नानीबाबुहरूको पढाइमा पूर्ण रूपले हाम्रो तर्फबाट अभिभावकको हैसियत हामीले निर्वाह गर्नेछौँ र यहाँलाई विश्वास दिलाउँदै अब हामीले यसै शङ्कर माविबाट 11-12 पास गरेर नजिकै हाम्रो चाहिँ एकेद्वाई क्याम्पसमा ब्याचलर पढ्न जानेछौँ। यो खालको अठोट, यो खालको निर्णय यहाँले गरिदिनु होला र यहाँलाई चाहिने शैक्षिक सुविधाको लागि म तयार छु। विद्यार्थी र अभिभावक, हामी अभिभावक के भूमिकामा छौँ भने तपाईँहरू विद्यार्थीहरूले हामीलाई विश्वासको साथ हाम्रो भनाइलाई स्वीकार गरिदिनु होला। यही कुरा गर्दै अब विषयगत मिलेका सबै विद्यार्थीहरूले अब 11 कक्षा यहीँ पढेर अब हामीले यहीँबाट हाम्रो शैक्षिक उच्च प्रगति गर्नेछौँ। यो कुरा राख्दै पछि फेरि अर्को कार्यक्रममा यहाँहरूले यस विद्यालयमा 11 पढ्दै गर्दाखेरि म फेरि अनुदानमा आउनेछु र यहाँलाई के कस्ता सहयोगहरू व्यवस्था भएका छन् छैनन् हेरेर म त्यो व्यवस्थामा पनि लाग्नेछु। यति कुरा भन्दै यहाँ यो विद्यालयको शैक्षिक गुणस्तरको वृद्धि गराउन सफल हाम्रा यहाँका पूर्वजहरू, संस्थापक सम्पूर्ण अग्रजहरू र वर्तमान व्यवस्थापन समिति, वर्तमान प्रधानाध्यापक तथा शिक्षक सरहरू, गुरुहरू र अन्य अभिभावकीय तहमा रहनुहुने सबै साथीहरूलाई अब यो शैक्षिक गुणस्तरको बाटो दिन प्रतिदिन उकालो लाग्दै जानेछ र हामीले एउटा यस लुम्बिनी प्रदेशलाई एउटा नमुना विद्यालय बनाउन यहीँबाट सुरु गर्नेछौँ। यसको लागि हामी सबै यहीँ पढेर यहीँबाट अगाडि बढ्नेछौँ भनाइ राख्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। जय शुद्धोधन, जय शङ्कर मावि, जय नेपाल।